सशस्त्र प्रहरी बलका पूर्व डीआईजी माधव थापा, जो नेपाल प्रहरीमा डेढ दशक कार्यरत हुँदा राइट कन्ट्रोल आन्दोलनको प्रहरी सुरक्षाको विज्ञको रूपमा प्रहरीको इतिहासमै उहाँको जति 46 सालदेखि निरन्तर आन्दोलनमा उहाँको सक्रियता र मुख्य चाहिँ प्रधानमन्त्री भएका लगायत मुख्य मुख्य नेताहरूलाई उहाँले आन्दोलनको अवस्थामा सुरक्षा कवच बनेको अवस्था र विद्यार्थी आन्दोलन लगायत विभिन्न आन्दोलनमा उहाँले पाएको अनुभव चाहिँ यो नेपालकै इतिहासमै एउटा लेख्न पर्ने हुन्छ। र साथसाथै सशस्त्र प्रहरी बलमा गएपछि पनि उहाँले विभिन्न जिल्लामा कमान्ड, विभिन्न क्षेत्रमा कमान्ड गरेर चाहिँ माओवादी विद्रोहको दौरान उत्कृष्ट कार्य गर्नुभएको उहाँसँग अनुभव छ। डिआई साहब।
हजुर।
गुड मर्निङ डिआई साहब।
Good morning, good morning.
आराम हुनुहुन्छ?
आराम, आराम।
तपाईँ त नेपालको इतिहासकै कालखण्डमा सबैभन्दा भिड व्यवस्थापन, राइट कन्ट्रोलको लागि नेपालकै इतिहासमा सबैभन्दा सक्षम नेपाल प्रहरीमा डेढ दशकभन्दा मानिनुहुन्थ्यो र तपाईँका अनुभवहरू 46 सालको आन्दोलन लगायत आन्दोलनहरूको अनुभवको आधारमा चाहिँ तपाईँले कस्तो किसिमले आन्दोलनमा जनधनको क्षति हुनबाट रोक्नु भएको थियो, त्यो छोटो रूपमा नेपाली जनतालाई तपाईँले प्रकाश पार्नुहोस्।
होइन, मैले त 36 सालदेखि 62-63 सम्मको सबै आन्दोलनको दङ्गा नियन्त्रणको मैले मुख्य भूमिका खेलेको छु। मैले सबैभन्दा पहिला 36 सालमा म असै थिएँ, म नगर प्रहरीको असै थिएँ। त्यहाँ आन्दोलनले आरएनएसी भवन आगो लाउनु लाग्दाखेरि त्यहाँ मैले फर्स्ट लाठीचार्ज गरेको मेरो अनुभव हो। त्यसपछि 36 सालदेखि कन्टिन्यू 62-63को आन्दोलनसम्म र बिचमा यो ऋतिक रोशन घटना, इराकमा 12 जना मरेको त्यो भएर धेरै क्षतिहरू, चर्चहरू भयो, यिनीहरू मस्जिदहरू जलाएको, त्यो सब मैले कन्ट्रोल गरेको।
अनि त्यो बेला जुन 46 सालमा पनि 7 जना प्रहरीको कालीमाटीमा हत्या हुन गएको अवस्था र त्योभन्दा पहिला पनि तपाईँलाई धेरै अनुभव, पछिल्लो कालखण्डमा पनि जुन चाहिँ एमाले पार्टीले रेलिङ भाँची लगायत रत्न पार्कतिर गरेको गाई जात्रा लगायत अन्य कङ्ग्रेसहरूले पनि गरेको आन्दोलनको निरन्तर अवस्थामा तपाईँको घरमा एकपल्ट म जाँदाखेरि सम्पूर्ण राजनैतिक नेतृत्वका मुख्य मुख्य नेताहरूको तपाईँले कसैलाई बचाइरहेको, कसैलाई समाइरहेको, कसैको टाउको फुटेको अवस्थामा त्यसलाई छेकिरहेको त्यस्ता त्यस्ता तस्बिरहरू पनि मैले 100वटा जति देखेको थिएँ। त्यो जुन मुख्य भिभिआइपी लक्षित चाहिँ कहिलेकाहीँ घटना हुँदाखेरि प्रहरीहरूले अलि अल्पज्ञानको कारणले टाउकै फुटाएको अवस्था, जस्तै रामकुमारी झाँक्रीको टाउकै फुटाइदिएको अवस्था लगायत त्यस्ता घटनालाई चाहिँ तपाईँले कुन मनोवैज्ञानिक चाहिँ दृष्टिले हेर्नुहुन्छ डिआइजी साहब?
होइन, त्यो चाहिँ हेर्नु, सिक्स सेन्सले काम गर्नुपर्छ, सिक्स सेन्सले काम गर्नुपर्छ, त्यो सिचुएसनलाई एनालाइसिस गर्नुपर्छ र मात्रै हामीले अपरेसन अब गर्नुपर्छ। प्लस सबैभन्दा ठुलो त ट्रेनिङ हो, ट्रेनिङ, दङ्गा नियन्त्रण, भिड नियन्त्रण ट्रेनिङको साह्रै गर्नु, लाठीचार्जदेखि लिएर टियरग्यास हान्ने सबै ट्रेनिङमा पनि भर पर्छ र एक्सपिरियन्स हो। म चाहिँ 30 वर्ष काठमाडौँमा मात्रै दङ्गा नियन्त्रणमा 30 वर्ष काठमाडौँमा र घरिघरि नेपालमा बाहिर पनि हुँदाखेरि मलाई हेलिकप्टर चढाएर पठाउँथे। ठुल्ठुलो दङ्गा भने म हेलिकप्टर जान्थेँ र त्यो नियन्त्रण गर्थेँ। तर त्यहाँ सिक्स सेन्स जस्तो कुन बेला लाठीचार्ज गर्ने र कुन बेला टियरग्यास हान्ने त्यो सिचुएसन अध्ययन गर्नुपर्छ र मात्रै सक्सेस हुन्छ मान्छे। र अब त्यो आन्दोलन त त्यहाँका ठुल्ठुलो नेताहरूको हतपत टाउकोमा हान्नुहुन्न, घुँडामुनि हान्नुपर्छ लट्ठी हाने पनि, होइन? कोही कोही बेला बाई the way झुकेर अब टाउको साउको लाग्यो भने बेग्लै हो, तर मेन सिद्धान्त चाहिँ घुँडामुनि नै हान्ने हो।
डिआइजी साहब, जुन जेनजी आन्दोलन 23 र 24 गतेको घटना भयो, तपाईँ पनि काठमाडौँमै बसेर हेरिरहनु भएको अवस्था थियो, चाहे सडकमा निस्किनुभयो कि टेलिभिजनमा हेर्नुभयो कि, तपाईँले यो अवकाश प्राप्त गरेको जीवनपछि देशमा यस्तो किसिमको चाहिँ नरसंहार 23 गते र भोलिपल्ट 24 गते यस्तो विध्वंस हुनु भने कहिले कल्पना गर्नुभएको थियो?
हजुर। होइन, यो त अनौठो घटना। म त्यो दिन 3 घन्टा नयाँ बानेश्वरमै छु। म र एकजना हाम्रो मेरै ब्याचको भुपु एसएसपी राजन थापा, हामी स्कुटी चलेर त्यो सबै निहाल्यौँ। त्यहाँ कमान्ड कन्ट्रोल जिरो थियो।
कमान्ड कन्ट्रोल जिरो थियो। सिपाहीहरूले जताभावी गोली हान्थ्यो, त्यसरी गोली हान्ने नै होइन, त्यसरी गोली हान्ने होइन। पहिला त सम्झाउनु पर्यो, बुझाउनु पर्यो, टियर ग्यास हान्नु पर्यो, फोरा थियो। त्यहाँ कमान्ड कन्ट्रोल जिरो, फौजहरूको सबै फौजको कमान्ड कन्ट्रोल जिरो, जिरो कमान्डै थिएन।
डिआइजी साहब, तपाईँ नेपाल प्रहरीमा पनि 1.5 दशक र सशस्त्र प्रहरीमा करिब त्यति नै समय कार्यरत रहनुभयो।
हजुर
अब विभिन्न बुद्धिजीवीहरूले आरोप लगाएको अवस्था छ कि नेपाल प्रहरीमा अहिले राइट कन्ट्रोल तालिमलाई प्रभावकारी रूपमा सञ्चालनै गरिएको छैन, 62 सालपछि त त्यतातर्फ ध्यानै दिएको छैन भन्ने कुरामा तपाईँको के मूल्याङ्कन छ?
हो, मेरो 100% उहाँहरूको बुझाइ र मेरो बुझाइहरू ट्रेनिङ हुनुपर्छ, ट्रेनिङ हुनुपर्छ। र अब दङ्गा हुने भयो, अब जुलुस हुने भने त्यसको एक हप्ता अगाडि नै ट्रेनिङ गरेर त्यो ठाउँको लोकेसन हेरेर कुन कमान्डर त्यो ठाउँमा फिट हुन्छ त्यो विभागले जान्नुपर्छ, कुन कमान्डर कुन ठाउँमा खटाउने। सबै कमान्डर सबै एक से एक हुँदैन, त्यो उनीहरूले कुन कमान्डर कुन ठाउँ गर्ने र ट्रेनिङ, त्यो इन्फर्मेसन जिरो थियो। इन्फर्मेसन यो यो हुँदैछ भनेपछि त इन्फर्मेसन जिरो थियो, सुरक्षा फौजलाई इन्फर्मेसन जिरो, त्यो उनीहरूलाई इन्फर्मेसन हुँदै भएन, प्लस ट्रेनिङ पनि भएन।
अनि डिआई साहब, तपाईँले भन्न खोज्नु भएको चाहिँ रिफ्रेसर ट्रेनिङ दिनुपर्छ एक हप्ता अगाडिदेखि नै भन्न खोज्नु भएको।
हो
अरू आधारभूत तालिमहरूमा, अरू विभिन्न तालिमहरूमा त राइट कन्ट्रोल नेपाली सेनामा पनि तालिम हुन्छ प्याकेजमा, अरू विभिन्न तालिममा पनि 3 दिनको 4 दिनको प्याकेज राखेको हुन्छ। अब नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा पनि त्यस्ता प्याकेजहरू होलान्, तर नेपाल प्रहरी चाहिँ पहिलो लेयरमा रहेको नेपाल प्रहरीले चाहिँ राइट कन्ट्रोलको सबै तहको दर्जाहरूलाई चाहिँ करिब एक महिनाको सिलेबसै बनाएर तालिम दिनु पर्ने अवस्था सिर्जना भएको हो डिआई साहब।
होइन, पहिला हाम्रो पालामा म नेपाल प्रहरीमा पनि 22 वर्ष जागिर खाएको, सशस्त्र प्रहरीमा 8 वर्ष। हाम्रो पालामा चाहिँ यो दङ्गा र भिड तालिम भइरहेको थियो। सिनियर अफसर, जुनियर अफसर, हल्दार, सिपाही सबैलाई दङ्गा तालिम अनिवार्य हुनैपर्छ, अनिवार्य हुनैपर्छ। लठीचार्ज कसरी गर्ने के गर्ने यो सबै हुन्थ्यो। अब खोइ अहिले मलाई थाहा भएन उहाँहरूले गर्नु चाहिँ गर्नुहुन्न, तर मैले त्यो दिनको सिन हेर्दाखेरि चाहिँ तालिम गरे जस्तो मलाई लागेन। तालिम गर्न लागेन र इन्फर्मेसन जिरो। जस्तो त्यो यो दङ्गा हुँदैछ भने चाहिँ इन्फर्मेसन त्यो दङ्गामा खटिने सिपाहीदेखि अफसरलाई तालिम गराउनु पर्थ्यो। दिनमा 2 घन्टा 3 घन्टा तालिम गरेर एक्सपोर्ट बनाएर पठाउनु पर्थ्यो।
अनि तपाईँ त अब सशस्त्र प्रहरी बलको एउटा डिआइजी जस्तो गरिमामय पदबाट चाहिँ अवकाश लिनु, तपाईँले जीवनमा सबै दङ्गाहरू देख्नुभयो, साथसाथै सशस्त्र विद्रोह माओवादीको विद्रोहको पनि तपाईँले सबै आफै आकार आफैले भोग्नु पनि भयो। अनि त्यो एउटा राष्ट्रिय सुरक्षा परिषद सचिवालय भन्ने सिंहदरबारतिर छ, त्यो चाहिँ अब प्रधानमन्त्रीको नेतृत्वमै रहन्छ। त्यसमा चाहिँ अब 3 जना मन्त्री, अर्थ, गृह, रक्षा र परराष्ट्र मन्त्री 4 जना र अनि प्रधानमन्त्रीले तोकेको अर्को मन्त्री र चाहिँ त्यसमा प्रधान सेनापति, मुख्य सचिव रहने व्यवस्था छ। त्यसको सचिवालय छ एउटा राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा त नेपाली सेनाको उपरथी संयोजक र सम्पूर्ण अन्य सुरक्षा निकायका चाहिँ एआइजी, डिआइजी लगायतका चाहिँ वर्दीधारी रहेको अवस्था छ। अनि त्यो चाहिँ के त्यो बेला त्यो तपाईँको सूचना नै केही भएन भन्नुको मतलब त्यसको प्रभावकारिता चाहिँ केही नै नरहेको र दिनभरि सुन्तला र बदम खाएर बसेको अवस्था हो।
त्यो हो हरेक। जस्तो हाम्रो पालामा गृह मन्त्रालयमा कमान्ड कन्ट्रोल भन्ने गृह मन्त्रालयमा हुन्थ्यो। अनि सबै निकायको, सबै सुरक्षा निकायको अफसरहरू त्यहाँ राखेर कोअर्डिनेटर हुन्थ्यो, कोअर्डिनेसन गर्थ्यो। प्लस यो दङ्गा हुँदैछ भन्ने थाहा पाएपछि एक हप्ता अगाडि नै इन्फर्मेसन कलेक्सन गरेर रत्नपार्क, नेपाल प्रहरीको एआइजी अफिसर रत्नपार्कमा त्यहाँ चाहिँ कमान्ड पोस्ट उल्टो सिडिओ, भ्याली हेर्ने पुलिसको अफसर र संस्थाको अफसर, राष्ट्रिय संस्थाको अफसरहरू र आर्मीको अफसर त्यहाँ गएर उसमा रत्नपार्कमा गएर त्यहीँदेखि कमान्ड कन्ट्रोल गर्थ्यो। खोइ त्यो बेला अस्तिको हेर्दाखेरि मैले त कमान्ड कन्ट्रोल त जिरो देखेँ, जिरो।
भनेपछि राज्य नै फेलियर भएको अवस्था ठान्नुहुन्छ होइन त तपाईँ त्यो जुन 23 र 24 घटनालाई?
होइन, त्यो त 100% हो नि। त्यस्तो कसरी हुन्छ त्यो, त्यस्तो ठुलो घटना कसरी हुन्छ? बिचरा 72-74 जना विद्यार्थी बच्चाहरू मऱ्यो। त्यत्रो अब अहिलेसम्म यस्तो क्षति र यस्तो आगजनी त भएकै थिएन। मैले 30 वर्ष काठमाडौँ चलाएँ, 30 वर्ष काठमाडौँ र ठुल्ठुलो अपरेसन मेचीदेखि महाकाली म हेलिकप्टर पठाउँथेँ मलाई सबै, तर यस्तो ठुलो क्षति मैले अहिलेसम्म देखेको छैन।
अनि डिआई साहब, अब निर्वाचन सन्निकट आएको अवस्था छ, अब हिजोबाट चाहिँ जुन विभिन्न आमसभाहरू हुन पनि गइरहेको, अब उम्मेदवार लक्षित भिभिआइपी उम्मेदवार चाहिँ आक्रमण पनि हुने सम्भावना त तपाईँले जीवनकालभरि कति ठाउँमा त्यो देख्नुभएको अवस्था हो। र रौतहट लगायत जिल्लामा माओवादी र मधेसी जनजाति फोरमको चाहिँ आमसभा एकै ठाउँमा हुँदाखेरि 32 जनाको मृत्यु समेत भएको त तपाईँले सबै भोग्नु भएको छ। यस्तोको लागि सुरक्षा संयन्त्रहरूले कस्तो चुस्त सुरक्षा व्यवस्था अपनाउनु पर्छ, छोटो सुझाव दिनुहोस्।
होइन, सबैभन्दा फर्स्ट नै इन्फर्मेसन हो। अब कहाँ कहाँ यो चुनाव हुँदैछ, अब कुन कुन जिल्ला संवेदनशील छ, कुन कुन क्षेत्र सम्बन्धित, त्यो इन्फर्मेसन पहिला हुनु पर्यो। त्यसमा इन्फर्मेसन भएपछि क्विक रिएक्सन टोली भन्थ्यो हाम्रो पालामा, क्विक रिएक्सन टोली, हेलिकप्टर पनि तयार हुनु पर्यो, गाडी पनि तयार हुनु पर्यो, आफ्नो क्षेत्रमा क्विक एक्सन टोली भनेर हाम्रो पालामा हुन्थ्यो। अनि घटना भएको 15-20 मिनटमा पुग्ने किसिमको पोस्ट बनाएर, ठाउँ ठाउँमा पोस्ट बनाएर राख्नुपर्छ।
ल डिआई साहब, तपाईँ एउटा धरोहर नै हो यो राइट कन्ट्रोलको, जुन तपाईँको अनुभव 30 वर्षको आज करिब 65 लाख नेपालीमा स्वदेश तथा विदेशमा नेपालीहरूले सुनिरहेको अवस्था र 275 वटा चाहिँ अन्य मफसलका रेडियोहरूले यो लाइभ बजाइरहेको छ। तपाईँलाई धेरै धेरै म निर्वाचनको सन्निकट तपाईँलाई पुनः जोड्नेछु।
ल ल, thank you, thank you.
धेरै धेरै धन्यवाद।